Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल चैत्र 20 गते आइतबारदेखि 22 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। जेठ 14 को दिनगन्ती सुरु समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, सरकारले पूर्णता नपाउँदै 2067 जेठ 14 को दिनगन्ती सुरु भएको छ। अबको 56 दिनभित्र शान्ति प्रक्रिया टुङ्ग्याएर संविधान जारी गरिसक्नुपर्ने बाध्यताबीच सरकार भने सामान्य विषय र एजेन्डाहरूमै अल्झिरहेको छ। शान्ति प्रक्रिया पूरा गरेर यति छोटो समयभित्र संविधान जारी गर्नै पर्ने, अन्यथा मुलुकमा जस्तोसुकै परिस्थिति निम्तिन सक्ने यथार्थबीच सरकार शान्ति र संविधानको मूल कार्यभारलाई अगाडि बढाउनुका साथै आफै कम महत्त्वका विषयवस्तुहरूमा रुमलिरहेको छ। सोही पत्रिकाले सुडान प्रकरण प्रहरीमा आइजिपी बन्ने खेल, चितवनबाट महासंघ जित्ने घोषणा, पाठ्यक्रमको मालामाल हुने तरिका शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्ड विरुद्ध नै विद्रोहको धम्की समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष प्रचण्डका दाहिने हात मानिने युवा नेताहरूले उपाध्यक्ष द्वय मोहन वैद्य, बाबुराम भट्टराई र स्थायी समिति सदस्य नेत्रविक्रम चन्द विप्लवमाथि कारबाही नगरे प्रचण्ड विरुद्ध नै विद्रोह गर्ने चेतावनी दिएका छन्। पार्टी फुटाउन खोज्ने र हेडक्वार्टरलाई बदनाम गर्नेहरूको जित हुने गरी शालिग्राम जमर कटेललाई अखिल नेपाल ट्रेड युनियन महासंघबाट बर्खास्त गरिएपछि आक्रोशित बनेका युवा नेताहरूले यस्तै ताल हो भने प्रचण्डका विरुद्ध पनि युवाहरूले विद्रोह गर्नुपर्ने अवस्था आउने चेतावनी दिएका हुन्। सोही पत्रिकाले भारतको एजेन्डा बोकेर राष्ट्रपति मैदानमा झलनाथबाट आफ्नैलाई झमेला, जेलभित्र भयानक झेल, राप्रपामा छोड्नेहरूको लहर, सुरज चम्किएपछि महारथीहरू सामसुम शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले सचिव राजीनामाले सरकारलाई सुनामी धक्का, राजस्व माराहरूको दबदबा बढ्यो, एमालेमा चर्कियो सत्ताको लडाईँ, सुमागीको घरमा पूरक बजेट तयार, माओवादी फुटाउन भारतको चक्कर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति शासनको खतरा समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले सरकारले छिट्टै दुई तिहाई मत जुटाउने बताए लगत्तै राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूको सहमतिमा नआएको संविधान नटिक्ने टिप्पणी गरेका छन्। सेरेमोनियल राष्ट्रपतिबाट व्यक्त यो अभिव्यक्तिको अर्थ खोज्ने हो भने मुलुकमा ठूलै राजनैतिक उथलपुथलको संकेत बुझ्न सकिन्छ। राजनैतिक गतिरोध बढेर संविधान निर्माणको गति अवरुद्ध भइरहेका बेला राष्ट्रपतिबाट सकारात्मक सोचका साथ यो अभिव्यक्ति आएको भए पनि यो शुभ संकेत भने होइन। सोही पत्रिकाले भिआइपीका नाममा करोडौं खर्च, आइजिपी अख्तियारमा एक दर्जन अधिकृत निलम्बित हुने, रेउकाईमा भ्रष्टाचार, अख्तियारका लिम्बू र शिवाकोटीमाथि कारबाही शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.